अब अस्ति कन्यामलाई त मैले स्वर्ग भनिहालेँ, अब यो ठाउँलाई चाहिँ के भन्नु होला नि? Hello guys, welcome back to my another mini vlog। जो चाहिँ रोशन जिग्रीको बर्थडे थियो अनि त्यो सेलिब्रेट गर्न आज चाहिँ हामी कोशी जान लागेको। लाई चाहिँ मेरो कारवाला साथी अमिन लिनु आयो, किनभने उसकै कारमा आज हामी जान लागेको। हामी चाहिँ दमकमा अहिले पपुलर भएको रोड हुँदै गयौँ। बिच बाटोमा गन्नेको जुस पिउन उत्रेको, पिउनु त पियौँ तर बाटोको छेउमा अनि धुलो उडेर होला दाँतमा किटिक किटिक भइरहेको थियो, बालुवा खाएको जस्तै। आज चाहिँ हामीले बाइकमा भएको जस्तो धुलो खानु परेन, अल thanks to Amin. Koshi पुगिसकेपछि हामीले दुई तिनवटा थरीको माछा ट्राई गरेको थियौँ अनि कस्तो थियो र खाइसकेपछि के भयो भनेर चाहिँ म अर्को मिनी भ्लगमा भन्ने छु। माछा खाइसकेपछि चाहिँ हामी कोशीको पुलतिर डुल्न गयौँ। पानीको बहाव चाहिँ एकदमै खतरा थियो, झन् यो ढोका खोलेको साइडमा त अम्ममम ओभरै डेन्जर देखिँदै थियो। त्यहीँ छेउमा चाहिँ भाइहरूले भाला हानेर दाउरा झिक्दै रहेछ। भालाले उन्नुबाट मिस भएकोलाई चाहिँ तल बसेर एउटा भाइले पौडी खेलेर झिक्दो रहेछ। कोशीको पुल डुलिसकेपछि कोशीदेखि अलिकति वरदेखि माथि जाने बाटो थियो। त्यहाँबाट भ्यू चाहिँ अति नै च्वाक देखिरहेको थियो, I mean बबाल, अति नै दामी, स्वर्ग झैँ लागिरहेको थियो। तर गर्मीले गर्दा नर्कको फ्लेभर पनि आइरहेको थियो बिच बिचमा।